घुम्ने ठाउँ चाहिँ कता कता कुन कुन ठाउँ होला अलि चाखलाग्दो चाखलाग्दो के यो ठाउँमा जाऊ ऊ ठाउँमा जाऊ भनेर भन्दैन मलाई। हामी त नयाँ मान्छे हो, यो ठाउँमा पहिलोचोटि आयो म त रूपक बाँसुरी
यतैतिर हुन्छ। बाह्र पाक लापराग भन्ने जम्मै यता हो।
लारपाक के अरे
बाह्र पाक लापराग मुचोक जम्मै यता हो।
ए बाह्रपाक, बाह्रपाक भनेर नि रमणीय ठाउँ हो घुम्नलाई।
हजुर।
बारपाक, लारपाक, मुचोक
लाप
यो तिनवटा चाहिँ छोड्नै हुन्न गोर्खा आएपछि घुम्न जानलाई, हेर्न जानलाई।
राम्रै ठाउँ, राम्रो राम्रो ठाउँ।
राम्रो छ। अहिले चाहिँ रमणीय ठाउँ, अलिक घुम्न लायक ठाउँ हो।
राम्रै छ। कति वर्ष जति हुनुभयो हजुर?
म 50 60 61 लागिसक्यो, अलिक
50 कट्नुभयो, 61 हुनुभयो।
ओइ बासेरी ओढाल्न नगइकन के भिडियो खिचेर बस्या खलासी
लागेको छैन।
नकटाउनु
भएर?
के भने तिमी ड्राइभर?
कहाँबाट आउनु भएको तपाईँ?
हामी काठमाडौँबाट नुवाकोट थाहा छ? घर चाहिँ नुवाकोट।
सुनिया मात्रै गइयो छैन।
हामी चाहिँ गोर्खा बजार आइपुग्नु भयो।
पहिलाको पुर्खा त हाम्रो यहीँ गोर्खाबाट गएर मेरो पनि भन्छन्, अब के हो थाहा छैन।
अब चाहिँ गोर्खा
धेरै जस्तो मान्छे बुङकोटबाट गएको हुन्छ नि, बुङकोट भन्छ।
यहाँ चाहिँ बासँग गफगाफ भइरहेको छ चाहिँ।
गोर्खाबाट हामी नि गए।
तपाईँ यहाँ त आएको रे सर?
अनि गाई भैँसी कति पाल्नु भएको त?
हाल्दै बाल्दिनँ म खेती गर्छु।
पाले छैन? छैन हो।
बाहिरले बारेर छैन, बाख्राहरू अलिक के खेती गर्छन्, बाँदर लाग्छ, यो बाँदर कुर्न आयो, जम्मै बाँदर
बाँदर यता के बारी छ हजुरको?
छ।
यहाँ भन्नु मन लागेको थियो, फेरि भन्नै भन्नु अहिले भन्छु बा भने म भनिहाल्छु होइन।
ल ल के भन्ने
कता गयो यहाँ क्यामेरै कहाँ गयो मेरो? यहाँ रिल पनि बनाउँछु भनेर। ल के हेर्न आउनु भयो अरे बा?
बाँदर
बाँदर? गोर्खामा त बाँदर आउँदैन अरे भन्ने कुरो सुनेको थिएँ मैले अघि।
आउँछ आउँछ
आउँछ
आउँछ? ए
बाँदर घर घरै आउँछ,
बाँदर आउँछ।
गोर्खामा बाँदर आउँदैन भन्ने होइन सर अघि?
बाँदर हेर्न अरे,
है घर घरै आउँछ भने हो नि सर, घर घरै आउँछ भने हो नि, घर
ए घर घरै आउँछ, घर
बाँदर हेर्न अरे।
घरै आउँछ,
घरै आउँछ बा?
आउँछ, घरको यतै आउँछ आउँछ, आएर दिन्छ नि, टिपिरहन्छ।
यतै आउँछ अहिले।
ए बाँदर हेर्न आयो।
ल ठिक छ।
रुखको बाँदर कि अब कस्तो बाँदर हो?
बाँदर हो नि मकै खान जानु कुरी
भुइँमा नि हिँड्छ अनि रुखमा पनि चढ्छ।
आउँछ। बारी टन्ने मकै टन्ने लगाउनु भएको
आउँछ नि, एक्लै होइन सबैको आउँछ नि खेती।
हो?
अघि भनिहालेँ म आउँदैन भनेर, सरले भिडियो गरेपछि आउँछ भन्नु परेन।
आउँछ अरे त, अहिले आउँदैन भने थिएँ।
बाले बाँदर हेर्न आएको भन्नुभयो ठ्याक्क।
आउँदैन के
ल यति बेला एसबिए नेपालमा यो लाइभ हेर्दै हुनुहुन्छ है, हामीसँगै तपाईँहरू पनि गोर्खा घुम्न सक्नुहुनेछ।
त्यो आएर यतै हेर्नु।
फोटो खिचौँ न एउटा यहाँ बसेर।
यस्तो के बुझ्नु भएन
उ त्यो बजार आउने अरे खिच्ने क्या?
बाँदर नआउने भएर बा कहिले काहीँ आउने भएर हेर्न आउनु भयो क्या, यहाँ बाँदर लाग्दैन नि त, त्यही भएर।
गाडी आउने गरी
40-40 जनाले मसँगै गोरखा दर्बार के अरे गोर्खाको यो ठाउँ घुमिरहेका छन्, हेरिरहेका छन्।
ओ बासेरी गाडी पहाल भने
तिमी नकर है धेरै, म गाडी पाल्न आएको, म गोर्खाको ठाउँ घुम्न आएको।
थाहा होला हो।
हेलो हेलो, नमस्कार है नमस्कार। एसबिए नेपालमा लाइभ हेर्ने सम्पूर्ण हाम्रो साथीभाइ दर्शकवृन्दहरूलाई यति बेला म चाहिँ गोर्खा आइपुगेको छु काठमाडौँबाट 3-4 घन्टामा।
रमणीय स्थल गोर्खाबाट बोल्दैछु म।
अब रमणीय स्थल पृथ्वीनारायण शाह, जो नेपालको एकीकरणको नायक पृथ्वीनारायण शाहको जन्म पनि यही जिल्ला भन्ने कुरा आएको छ।
रमणीय स्थल पनि नछुटाउनु भन्ने कुरा हो, इतिहास पढे छैन
ए इतिहास इतिहास
नलेज छैन
के हो? नलेज छैन तपाईँसित?
ए
पृथ्वीनारायण शाहको जन्म यहीँ भएको, नेपालको एकीकरण गर्नको लागि 4 वर्ण 36 जातको साझा फुलवारी भनेर
बसेकै छैन नि त अनि।
मरेको त हाम्रो जिल्लामा हो नि त नुवाकोटमा होइन?
ठिक छ, त्यो शहादत प्राप्त गर्न त जानी पाइयो नि।
मरेको त हाम्रो जिल्ला हो नि त नुवाकोटमा,
अनि तपाईँको पनि मरण काठमाडौँ हुन सक्ला।
मरेको हाम्रो जिल्लामा।
यो त खतरा नेट चलेछ त यार, वाइफाई।
हजुर खतरा चल्यो। ए
फ्री वाइफाई अब चल्छ।
ल ल ल ल, हामीसँगै तपाईँहरू पनि घुम्नु होला।
बस्नु त्यहाँ
ल हामीसँगै तपाईँहरू पनि घुम्नु होला। हतार नगर न ड्राइभर यार।
अब तपाईँ ओर्लेर दिनु, हामी जाने।
हामी
बा ल ल अहिले जान्छु है त, नमस्कार, ल पछि भेटौँला है।
ल न छोड
ओए बोरीसिंहे यहाँ
अहिले कुराकानी गर्यो जान्छु भन्ने बिर्सिरहेँ।
छोडौँ न, ल बाई गरौँ न यार, अलि सरौँ न।
ल ल ल
मान्छे, भोक लाग्छ तिमीलाई चाहिँ भिरले गरेर
अँ भने पढ्न भएन
ल ढोकै
भोक नलाग्यो भने 3 बजी भयो।
के यो नि यार, आनन्दले आउँछ।
हामी चाहिँ चौतार माथितिर बारपाक हिँड्यौँ। बारपाक के खस्यो रे?
ओइ मोबाइल खस्यो,
यहाँ कोट।
कति चल ए बा हो, यस्तो धार्मिक स्थलमा आएर पनि।
बाँदर हेर्नलाई कहीँ जानै पर्दैन यही दुइटाले।
चल्न मिल्दैन है एकदम शान्त।
यो केसमा रहन्छ कि?